नमस्कार, कार्यक्रम अल अबाउट हेल्थमा यहाँलाई स्वागत छ। कार्यक्रम अल अबाउट हेल्थमा आज हामी कुराकानी गर्दैछौँ एन्डोमेट्रियोसिसको बारेमा। अब यो के हो, फर्स्ट टाइम पनि तपाईँले सुनिराख्नु भएको पनि हुनसक्छ, तर यो अति नै महत्त्वपूर्ण विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ बहुप्रतिष्ठित गाइनोकोलोजिस्ट डाक्टर रङ्गिना लाइकङबम। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, भर्खरै मात्र फ्रान्सबाट फेलोसिप पुरा गर्नुभएको छ र तपाईँ नेपालकै फर्स्ट एन्डोमेट्रियोसिस त्यसपछि एडिनोमायोसिस Specialist बन्नुभएको छ।
फ्रान्सबाट। Yes. Yes.
So congratulations.
Yes. Thank you so much.
र हामी एकदम प्राउड फिल पनि गर्छौँ होइन, नेपालबाट पनि नेपालले पनि यस्तो काबिल डक्टरहरू पाउनु भएको छ भनेर, र you are the first
हस्, धन्यवाद। In the country.
yeah.
Thank you.
र अलिकति अनुभव जस्तो एन्डोमेट्रियोसिसको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ मलाई अलिक बुझ्न मन लाग्यो, जस्तो यहाँ केही समयको लागि फ्रान्स जानुभयो आफ्नो फेलोसिपलाई पुरा गर्नको लागि होइन, जे विषयमा तपाईँले गरिराख्नु भएको थियो त्यहाँको माहौल कस्तो पाउनुभयो, अलिकति सेयर गरिदिउँ न।
हजुर। लाइफ त्यहाँ चाहिँ एकदम कुल छ, एकदम लाइफ कुल, वेदर पनि जसरी चिसो हावा जस त्यस्तै नै लाइफ पनि एकदमै। I think त्यहाँ पपुलेसन धेरै पनि हामीले बाहिर एकदम भिडभाड देख्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ जान मन लागे एकदम रमाइलो तरिकाले। एन्ड हस्पिटलको इन्भाइरोमेन्ट सुपर नै भन्नुपर्छ। त्यहाँ एकदम सिस्टमेटिक वेमा अनि पेसेन्ट्सहरू आएर, स्पेसली अबाउट पेसेन्ट्स पनि म भन्न चाहन्छु कि हस्पिटल एउटा ठाउँ हो जहाँ चाहिँ हामी साइलेन्स मेन्टेन गर्नुपर्छ भनेको चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ त्यो चाहिँ मैले युरोप कन्ट्रिजमा जति फलो गर्नुहुन्छ नि पेसेन्ट्सहरूले, त्यस्तो चाहिँ हामीले हाम्रो नेपालमा देख्दैन कि। हामी चाहिँ कसो गर्छ भने चाहिँ भर्खरै भेटेको ठिक छ होइन, साथी त बनाउनु पर्छ है, लाइफमा साथी बनाउनु त्यो त it's good होइन, तर हस्पिटलमै त्यही साथी बनाएर त्यही हल्ला गरेर कहिले कहिले त ओपिडी गर्दाखेरि पनि त्यो बाहिरको हल्लाले यति धेरै, किन भन्दा हाम्रो ओपिडिजहरू त साउन्ड प्रुफ ओपिडीहरू हुँदैन, त्यस कारणले गर्दाखेरि लाइफ is totally different होइन। अनि कहिले कहिले फिल पनि हुन्छ होइन, विस I was there भनेर के, त्यो चाहिँ फिल हुन्छ।
हजुर, अरू के के कुरा चाहिँ हामी नेपालीले सिक्नु जरुरी जस्तो लाग्यो, डक्टर्सले पनि होइन, जस्तो अब मेडिकल सेक्टरमा जो जो लाग्नु भएको छ, हस्पिटल लगायतका सेक्टरले सिक्नुपर्ने कुरा के जस्तो लाग्यो?
फर्स्ट कुरा त म कम्प्लिकेसनकै कुरा भन्छु है, किनभनेको चाहिँ म त्यो 2 हप्ताको ट्रेनिङको क्रममा चाहिँ दुईचोटि वर्ल्डको बेस्ट डक्टरले अपरेसन गर्दाखेरि पनि दुईचोटि दुईवटा पेसेन्टको कम्प्लिकेसन भएको देखियो। Complication is not because of डक्टरले गर्दाखेरि कम्प्लिकेसन भएको होइन, रोगको जटिलता र त्यो डेप्थ कहाँसम्म गइसकेको छ त्यो कुरा चाहिँ एनाटोमिकली नमिले पछाडि चाहिँ त्यो हुने नै लेखेकै रहेछ कि है। So I used to think कि म केहीमा इम्प्रुभ गर्नुपर्छ भनेर। सो वर्ल्डको बेस्ट डक्टरको हातबाट पनि कम्प्लिकेसन हुँदो रहेछ भनेको चाहिँ यो कुरा चाहिँ मैले देखेरै आयो होइन। एन्ड सेकेन्ड कुरा चाहिँ जब कम्प्लिकेसन हुन्छ होइन, कोअर्डिनेसन अफ डक्टर्स चाहिँ एकदमै, किनभने पेसेन्टको आउटकम त जसरी भए पनि हामीले राम्रो गर्न पऱ्यो नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ होइन। मैले यही ट्रेनिङको क्रममा एउटा एकदम ठुलो कुरा सिकेको छ जुन म आफ्नोमा पनि लागू गर्छु। त्यहाँ डक्टर साहबले, मेरो प्रोफेसरले 2 मन्थ्स अगाडि डायफ्राम भनेको चाहिँ हाम्रो ठ्याक्कै यहाँ करङमा हुन्छ कि या यो ठाउँमा हुन्छ कि ठ्याक्कै लिभरको मुनिमा पनि एन्डोमेट्रियोसिस हुँदो रहेछ कि।
हजुर।
त्यहाँको अपरेसन गरेको ठाउँ सिलाएको ठाउँ चाहिँ फुटेर पेसेन्ट चाहिँ 2 आवर्स फ्रम जहाँ म ट्रेनिङ गरिरहेको थिएँ बोर्दो, त्यहाँबाट चाहिँ 2 आवर्सको ठाउँमा कम्प्लिकेसन भएर अर्को हस्पिटलमा गएको रहेछ कि। त्यहाँको डक्टर साहबले यहाँको पेसेन्ट आउनुभएको छ, हामीले प्राइमरी म्यानेजमेन्ट गरिसकेको छ, हामीले चाहिँ पेसेन्टसँग चाहिँ तपाईँ उहाँको पेसेन्ट हो, त्यही भएर हामी त्यहाँ ट्रान्सफर गर्न लागिरहेको छौँ भनेर चाहिँ त्यो इन्फर्मेसन आएको बेलामा चाहिँ मलाई त गुज बम्स नै भएको कि। किनभनेको चाहिँ हामी डक्टर्सहरू कतिको मिल्नुपर्छ for the outcome of the patient भनेको चाहिँ त्यहाँबाट मैले सिकेँ कि।
हजुर।
सो एनी टाइम एनिवेयर मेरो पनि पेसेन्ट कहीँ भए पनि र अथवा अरू डक्टर साहबहरूको पनि पेसेन्ट्सहरू मेरो ठाउँमा आए पनि चाहिँ this would be the first rule I will follow कि जुन प्राइमरी डक्टरले गर्नुभएको छ, I will inform that doctor first. So this is something which we really need to learn, होइन? हामी एकअर्काले रेस्पेक्ट गर्नेदेखि लिएर हामी प्राइमरी डक्टर साहबले के गरेको छ, हामी स्वयं आँखाले त देखेको छैन नि है, हामीले त खालि कागजमा लेखेको मात्रै देखेको छ नि।
हजुर
त्यो कुरा चाहिँ मैले एउटा ठुलो लेसन त्यो हामीलाई के भन्ने कि चाहिँ मैले चाहिँ एकदम आफूमा लागू गर्छु भनेर चाहिँ त्यो चाहिँ मैले एकदम सिकेर आएको छु।
हजुर हजुर। यहाँले अहिले यो भन्नुभएको कुरा चाहिँ धेरैभन्दा धेरै हाम्रो यो चिकित्सा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूले मनन गर्न जरुरी छ। अब हामी हाम्रो विषयतर्फ नै लाग्छौँ। हामी कुरा गर्दैछौँ एन्डोमेट्रियोसिसको बारेमा।
हजुर
यो सुन्दाखेरि कस्तो कम्प्लेक्स जस्तो पनि लाग्छ, कतिले सायद यो शब्द पहिलो पटक पनि सुन्नुभएको पनि हुनसक्छ।
हजुर,
तर अहिले तथ्याङ्क हेर्दाखेरि नर्मली यसो सामान्यतया हेर्दाखेरि 10 जनामा 2 जना 3 जना त प्राय यो समस्याबाट पीडित हुनुहुन्छ।
एन्डोमेट्रियोसिसको, यस।
सो यो एन्डोमेट्रियोसिस भनेको एक्ज्याक्टली के हो, सरल भाषामा बुझ्ने तरिकाले भनिदिनुहोस् न।
हाम्रो महिनावारी हुने लेयर, पाठेघरको तिनवटा लेयर हुन्छ।
हजुर
सबभन्दा भित्री भागको जुन हाम्रो महिनावारी हुने लेयरलाई चाहिँ हामी एन्डोमेट्रियल लेयर भन्छ कि त्यो लेयरमा चाहिँ एउटा ग्ल्यान्ड हुन्छ। त्यो ग्ल्यान्ड चाहिँ महिनावारी हुने बेलामा जहिले पनि ब्लिडिङ भएर बाहिर जान पर्ने हो, तर त्यो बाहिर नगएर पाठेघरभित्र घोचेर गयो अथवा ट्युबको नलीबाट बाहिर निस्केर शरीरको अन्य भागमा, पहिला चाहिँ मैले यही पोडकास्ट मैले पहिला गरेको भए अन्डाशयमा, ट्युबमा अथवा पेल्भिक एरियामा भनेर भनिदिन्थ्यो होइन।
हजुर हजुर
But today I will not tell this. शरीरको जुन भागमा पनि गएर त्यो डिपोजिट भइदियो भने चाहिँ त्यहाँ चाहिँ एन्डोमेट्रियोसिसको रोग सुरु हुन्छ। र I will add one पेसेन्टको है, त्यो पेसेन्टको बारेमा चाहिँ म आज पोडकास्टबाट नै म किन भन्न चाहन्छु भने चाहिँ I had a patient around 8-9 months back र उहाँले चाहिँ भन्नुहुन्थ्यो जहिले मेरो महिनावारी हुन्छ त्यति बेला म खोक्छु अथवा हल्का मलाई ब्रस गर्ने बेलामा बिहान चाहिँ त्यहीसँगै मेरो घाँटीबाट चाहिँ सधैँ रगत आउँछ भनेर।
हजुर हजुर
सो उहाँको चाहिँ छातीको ब्रोङ्कल है, ब्रोङ्कल एन्डोमेट्रियोसिस भनिन्छ। मैले डायग्नोज पनि गरेँ, उहाँलाई प्रोटोकल पनि भन्यो, ट्रिटमेन्ट प्रोटोकल यस्तो यस्तो हुन्छ है हजुरको भनेर। तर पेसेन्ट अलवेज थिङ्क कि म 2-3 ठाउँमा देखाइसकेपछि यो म म्याच गर्छु होइन, यो डायग्नोसिस म्याच भएपछि मात्रै म ट्रिटमेन्ट गराउँछु भनेर। सो उहाँ चाहिँ अरू डक्टर साहबहरूको ठाउँमा जानुभयो एन्ड we follow up, हजुर किन आउनु भएन भने होइन हजुरले भनेको डायग्नोसिस चाहिँ त्यस्तो चाहिँ हुँदैन रहेछ, ब्रोङ्कल एन्डोमेट्रोसिस भनेकै हुँदैन नै रहेछ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेको उपचार चाहिँ म नगराउने, त्यही भएर हामी अरू ठाउँमा गइसकेको छ, हामीलाई फोन नगरिदिनु होला भनेर। So I will say endometriosis शरीरको जुन भागमा पनि it can happen, छातीमा पनि हुनसक्छ, लिभरको मुनिमा पनि हुनसक्छ, एनी पार्ट अफ the बडीमा जुन नि यी मसल्समा हुनसक्छ, नर्भ्समा हुनसक्छ, नसामा कसैले सोचेको पनि थिएन होला। हामीले हात दुख्यो भने पनि चाहिँ, हात दुख्यो भने चाहिँ अफकोर्स हामी हड्डीको डक्टर साहब या नर्भको डक्टर साहबमा जानुहुन्छ होला नि, बट बिवेयर तपाईँको डायफ्रामेटिक एक एन्डोमेट्रोसिस हुनसक्छ भनेर पनि भन्न चाहन्छु। सो एन्डोमेट्रोसिस जुन हिसाबले हामीले पढाइ गरेको छ, that is not the only limitation of endometriosis. So यो चाहिँ एकदम आज साइन्टिफिकली हेर्दाखेरि चाहिँ क्यान्सरको ट्रिटमेन्टको उपचारको लागि चाहिँ कति मेडिसिन्सहरू निस्किसकेको छ, बट साइन्सले च्यालेन्जिङ एउटा हाम्रो स्त्री रोग सम्बन्धीको एउटा रोग भनेपछि it's endometriosis. There is no final drug, कुनै पनि औषधि अहिलेसम्म साइन्टिफिकली एन्डोमेट्रोसिस ठिक 100% गराउँछु भनेर निस्केको पनि छैन अहिले।
यो कतिको यसलाई अब सामान्य समस्या मान्न सकिन्छ अथवा यो जटिल समस्या हो, के हो खास?
म पहिला पहिला चाहिँ एन्डोमेट्रियोसिसको केसेसहरूमा आउने बेलामा ठिक छ, तपाईँको महिनावारी 3 महिना 6 महिना रोकेपछि चाहिँ ठिक हुन्छ होला भनेर काउन्सिलिङ गर्थ्यो होइन। तर म अब त्यो काउन्सिलिङमा मेरो काउन्सिलिङ त्यो अब चेन्ज भएर चाहिँ यो एकदम जटिल रोग हो, तपाईँले एकदम लाइफको अरू सबै कुरालाई साइड गरेर यसमा फोकस गरेर ट्रिटमेन्ट गर्नुपर्छ भन्छु म।
जस्तो यहाँ त अब यसकै स्पेसलिस्ट भइसक्नु भएको छ होइन, यसको अवस्था कस्तो पाउनुहुन्छ नेपालमा?
हजुर, एन्डोमेट्रियोसिसको अवस्था ठिक छैन। बिहानै मैले एउटा केस हेरेको थियो, भर्खर 23 वर्षको नानी एकचोटि ओपन सर्जरी गरिसकेको छ, एक साइडको अन्डाशय पुरै निकालिसकेको छ र भविष्यमा उहाँको अर्को अन्डाशयले कसरी काम गरिरहेछ त्यो पनि राम्रोसँग थाहा छैन, त्यसको वर्कअप पनि गरेको छैन। सो हामीले नेपालमा एन्डोमेट्रियोसिसको मैले खास गरी किन यही नै रोजेँ त, म त आइभिएफ पनि गरिरहेको थियो, म दूरबिनबाट सबै उपचार गरि नै रहेको थियो, व्यस्त नै थियो लाइफ होइन, समय निकाल्न गाह्रो नै थियो, त्यो माथि परिवार होइन।
हजुर।
तर पनि मैले यो विषय किन चुज गरेँ भने चाहिँ यसबाट पीडित भएको बिरामी थुप्रै हेऱ्यो एन्ड I thought होइन, किताबमा लेखेको कुरा is not only right, I should go to the center जहाँ वर्ल्डको 28 इयर्सको रिसर्चको कुराहरू छ र वर्ल्डको टप सेन्टर हो। त्यहाँ गए पनि चाहिँ म के कुरा किन के कुरामा I will bring back home here in Nepal र म यो कुरा चाहिँ म मेरो नेपाली जनतामा, हाम्रो महिलाहरूमा, दिदीबहिनीहरूमा लागू गर्न सक्छु भनेर मैले सिकेको कुरा र मैले यो स्टेप लिएको एकदमै राम्रो गरेँ। मैले आफ्नो इभन अरू फिल्डमा अगाडि नबढे पनि ठिक छ जस्तै लाग्यो, but I will work for endometriosis in this country र म एन्डोमेट्रियोसिसको रोगलाई चाहिँ राइट वे अफ ट्रिटमेन्टमा लिएर जान्छु नेपालमा।
हजुर। हामीले सामान्य हिसाबमा बुझ्दाखेरि चाहिँ जस्तो एन्डोमेट्रियोसिस चाहिँ विशेष गरिकन जो महिनावारी भएका महिलाहरू हुनुहुन्छ होइन, महिनावारी सुरु भएदेखिको जस सुक्ने भन्दा बिचको मा चाहिँ बढी देखिन्छ भन्छ, यो राइट हो?
हजुर, यस, रोग हो, यस, किनभनेको त हुने नै महिनावारी हुने ग्ल्यान्डबाटै हुने भयो।
त्यही त।
सो महिनावारी सुरु भइसके पछाडि मात्रै सुरु हुने रोग नै हो एन्ड बट मेनोपोज भएर यो रोग चाहिँ सन्चो हुँदैन है। मैले फ्रान्सबाट पनि एउटा भिडियो क्लिप पनि बनाएको थियो जहाँ धेरैजनाले सोच्नुहुन्छ होइन, मलाई एन्डोमेट्रियोसिस छ र एन्डोमेट्रियोसिसको उपचार भनेको पाठेघर निकाल्ने हो भनेर, अनि आजसम्म नेपालमा त्यही नै भइरहेको छ, पाठेघर निकालियो, गर्भनली निकाल्यो, तर त्यो पेन जुन उहाँलाई महिनावारी हुने बेलामा जुन भइरहेको थियो त्यो कहिले पनि गएन। किन गएन त? एन्डोमेट्रियोटिक टिस्यु त अझै पनि बाँकी छ, जुन जरा छ त्यो त अझै पनि भित्र नै बाँकी छ। सो पाठेघर निकालेर अथवा महिनावारी सुकेर मात्रै एन्डोमेट्रियोसिसको उपचार चाहिँ हुँदैन हो।
हामीले सुन्दै पनि आएका थियौँ महिनावारी सुकेपछि चाहिँ आफै हुन्छ भनेर बस्ने महिलाहरू पनि हुनुहुन्छ नि होइन?
हजुर, नो, मैले पक्कै पनि त्यो कुरा तपाईँले सुनेको कुराको साइन्टिफिकली पहिला पढेको कुराहरूमा हेर्दाखेरि हामीले किताबमा पनि अथवा हामीले सिकेको पनि त्यही नै थियो, बट रिसर्च बेसिसमा 28 इयर्सको रिसर्च हेरेर आएर म अब त्यो कुरा चाहिँ सही हो भन्दैन।
हजुर।
नो, कम्प्लिटली नो। एन्डोमेट्रियोटिक टिस्युजहरू पेल्भिक एरियामा फैलिसकेको हुन्छ, त्यो टिस्युजहरू जबसम्म सबै पुरै निकालिँदैन तबसम्म त्यो महिला कहिले पनि सन्चो हुँदैन।
हजुर हजुर। यो इन्डोमेट्रियोसिसको विविध स्टेजहरू पनि त हुन्छन् नि होइन?
हजुर,
सुरुवाती होला, तपाईँको मिड स्टेजहरू र 1 2 3 4 होइन?
यस।
जस्तो स्टार्टिङमै चाहिँ अब यो सुनिरहँदाखेरि कतिलाई होला नि त, जस्तो महिनावारी हुँदाखेरि पेट दुख्ने समस्या त प्रायलाई हुन्छ पनि, र यसका विशेष लक्षणहरू चाहिँ के हुन्छन् ताकि मलाई सायद यो पो भयो कि भन्ने खालको पनि एउटा डायग्नोसमा जानलाई सजिलो एउटा हुन्छ नि।
मेन समस्या त त्यही दुखाइ नै हो, हामीले डिस्मेनोरिया भनेर भनिन्छ। महिनावारी हुँदाखेरि चाहिँ दुखाइ चाहिँ सामान्य दुखाइ सबैलाई हुन्छ, किनभने महिनावारी हुँदाखेरि चाहिँ पाठेघर चाहिँ कन्ट्राक्सन हुन्छ, सामान्य दुखाइ त सबैलाई हुन्छ त त्यो सामान्य दुखाइभन्दा बढ्दै क्रममा गइरहेको छ, यो महिनाभन्दा अर्को महिना, अर्को महिनाभन्दा अर्को महिना र यो वर्षभन्दा अर्को वर्ष, यो वर्ष चाहिँ दुखाइ थियो तर अलिकति रेस्ट गरेर ठिक भइरहेको थियो, अर्को वर्ष चाहिँ औषधि नै खान परिरहेछ, फेरि नेक्स्ट केही मन्थ पछाडि चाहिँ इमर्जेन्सी हस्पिटलमै ल्यान्डअप गर्नु परिरहेको छ भने चाहिँ you are actually having endometriosis. तपाईँको एमआरआई, तपाईँको सिटी स्क्यान, तपाईँको अल्ट्रासाउन्डले देखाएको छैन भने पनि no, you are actually having कि आइदर क्रोनिक पेल्भिक पेन पनि हुनसक्छ, अरू के कारणहरू पनि, बट मोर फोकस चाहिँ हामी एन्डोमेट्रियोसिसमै गर्नुपर्छ।
जस्तो यहाँ आफू एन्डोमेट्रियोसिसको अब स्पेसलिस्ट भइसके पश्चात भनौँ न, महिलाहरू अलिक चाँडै नै यो हो कि भनेर डायग्नोसिस गर्न आउने सङ्ख्या छन् त?
डायग्नोसिस गर्न आउने सङ्ख्या त बिल्कुल पनि नेपालमा छैन।
छैन।
डायग्नोस भइसके पछाडि पनि म घरमा सल्लाह गरेर आउँछु अथवा अहिले म गराउँदिनँ अथवा मेरो टिममा we have 10 members, एउटा डक्टरको ओपिडी चलाउन एउटा सिस्टर, एउटा रिसेप्सनिस्ट राखेर पनि हुन्थ्यो नि।
हजुर।
I have 10 members with me. किन पेसेन्टलाई, मलाई जुन पेसेन्टले देखाउनु भएको थियो उहाँको रोग हामीसँग उपचार गरेर गएन भने चाहिँ फोन गरेर के समस्या भयो, किन गराएन, के समस्या भएको, आर्थिक समस्या भएको कि के भएको, हामी पनि के हेल्प गर्न सक्छौँ कि भनेर यति धेरै मैले आफ्नो प्रोटोकल्सहरू राखेको छ आफ्नो उपचारमा। तर पनि डायग्नोज भइसके पछाडि पनि अबदेखि फोन नगरिदिनु, हामीलाई धेरै पटक फोन आइसकेको छ होइन, हामीलाई उपचार गर्न छैन भनेको धेरै पेसेन्ट नै भेटाउँछ हामी चाहिँ नेपालमा चाहिँ।
हजुर। यसको खास मतलब हामीले अब केही लक्षणका कुराहरू पनि गऱ्यौँ, पेट दुख्ने जस्तो कति त अब यो मेरो महिनावारीमा सामान्य पेट दुखाइ नै होला भनेर पनि औषधिहरू खाएर पेनकिलर खाएर बस्ने महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हजुर,
त्यसरी बसिरहँदाखेरि ढिला आएका केसहरू छन् कि छैनन्?
एकदम छ, एकदमै। पहिला सिस्ट थियो भने थाहा पनि हुने, तर एकदमै नेपालमा चाहिँ ओभर the counter फार्मेसीहरूबाट चाहिँ औषधिहरू चाहिँ विदाउट प्रेसक्रिप्सन लिन पाइन्छ। फरेन कन्ट्रिजमा त त्यो पाइँदैन। पेन भए पनि चाहिँ इमर्जेन्सीमै जानुपर्छ, डक्टरको प्रेसक्रिप्सन नै चाहिन्छ। तर हाम्रो देशमा त त्यस्तो लागु छैन। पेट दुख्यो कि डक्टर ठाउँमा गए पनि चाहिँ डक्टरको फिस तिर्नु पर्यो, इमर्जेन्सीमा गए पनि के इन्भेस्टिगेसन लेखिदिउँला भने त्यो डरले के हो कि हेल्थ कन्सियस नभएर हो कि हामी ओभर the counter फार्मेसीबाट गयो, पेट दुखिरहेछ दाइ दिदी, अनि यो पेट नदुख्ने एउटा औषधि दिनु न भन्ने, महिनावारी भइरहेको छ भने प्रायः जसो मैले देखेकोमा चाहिँ मेफ्थाल, मेफ्थाल भनेको मेफेनामिक एसिड हुन्छ, त्यो औषधि चाहिँ प्रायः जसो कति वर्षदेखि खाइरहेको छ, 2-3 वर्षदेखि महिनावारी भएको हरेक पहिलो दिन र दोस्रो दिन म चाहिँ खाइराखेको छु, तर अब चाहिँ यो औषधिले पनि छुन छोडिसकेको छ भनेपछि मात्रै आउनुहुन्छ। सो this is
अब यो औषधिको कुरा गरिरहँदा नि धेरैलाई युजफुल हुनसक्छ होइन।
हजुर हजुर।
अब यो महिनावारी हुँदा यो पेनबाट रिलिफ हुनलाई खाइन्छ नि त, यो कतिको हाम्रो शरीरलाई कतिको इफेक्ट गरिरहेको हुन्छ, साइड इफेक्ट के छ यसको?
फर्स्ट अफ अल त हामीले चाहिँ के के थाहा हुन पऱ्यो भने चाहिँ महिनावारी हुँदाखेरि चाहिँ सामान्य सबैलाई पेट दुख्छ, त्यसमा चाहिँ hot fomentation, hot water bag, तातो चिजहरू खाने होइन, अलिकति रेस्ट गर्ने, त्यहाँबाट पहिला सुरुवात गर्ने। दुख्यो भन्ने बित्तिकै चाहिँ पेन इन्टेन्सिटी थाहै नभएकै बच्चाहरूमा पनि मैले देखेको छ, प्यारेन्ट्सले नै दिने कि पेट दुख्यो मम्मी भन्ने बित्तिकै चाहिँ पेट दुख्यो भन्ने बित्तिकै एउटा औषधि दिइहाल्ने, त्यसरी गर्ने होइन। किनभने औषधिको इभन सिम्पल एउटा प्यारासिटामोलको पनि आफ्नो साइड इफेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मेडिसिन्स चाहिँ एभोइड गरेर पहिला चाहिँ है हामी सिम्पल थेरापीहरूबाट नै सुरुवात गर्ने। त्यस पछाडि भएन भने चाहिँ एउटा डक्टरको सल्लाहमा चाहिँ सल्लाह बमोजिम यो कति महिना खाने हो, कति डोज खाने हो, डोज is very important है।
हजुर।
एउटा चक्की खानुपर्नेमा चाहिँ दुईवटा चक्की, ए मेरो इन्टेन्सिटी चाहिँ एकदमै बढी दुखिरहेको छ, एउटाले छुँदैन होला भने चाहिँ है बिरामीहरूलाई भन्ने कि म फार्मेसीबाट भन्ने कि होइन, आफै खाइदिने कि।
आफै जान्ने हुने संस्कार पनि छ नि त।
एकदम धेरै छ नेपालमा, एकदमै छ।
हजुर।
अनि यो चाहिँ हाम्रो लेभलबाट त हुँदैन, यो चाहिँ सरकारको लेभलबाट नै स्टप गर्नुपर्छ। फार्मेसीबाट चाहिँ ओभर the counter मेडिसिन्सहरू, यो मात्रै होइन, अबोर्सनको मेडिसिन्सहरू फालाफाल पाउँछ होइन। यो सबै म त मेरो फिल्डको मात्रै जानेको छ, अब अरू मेडिसिनले के गर्छ कसो गर्छ मलाई थाहा भएन। सो यो एउटा रुल्स एन्ड रेगुलेसन चाहिँ म हरेक इन्टरभ्यूमा, सोसियल मिडियाको हरेक इन्टरभ्यूमा एउटा यो लाइन चाहिँ बोलिरहेको हुन्छ, सरकारले यसमा ध्यान दिनुपर्छ, ओभर the counter यो मेडिसिनहरू चाहिँ दिनु हुँदैन भनेर चाहिँ।
हजुर। फेरि हामी इन्डोमेट्रियोसिसतर्फ नै लाग्छौँ।
हजुर
यसको कारणहरू अहिलेसम्म पत्ता लागेको छैन भन्ने कुरा पनि सुन्छु होइन, तर अब यो कतिको सत्य असत्य के हो, यसको कारणहरू केही छ?
हजुर हजुर। कारण भनेको महिनावारी ग्ल्यान्स, महिनावारी। त्यही भएर त कति पहिलाको रिसर्च डक्टर्सहरूले चाहिँ एन्डोमेट्रोसिसमा धेरै पेनहरू भइरहेको छ भने चाहिँ 6 महिनासम्म, 3 महिना, 6 महिना, वर्ष दिनसम्म महिनावारी हुन दिँदैन, किनभने महिनावारी हुने ग्ल्यान्सबाट हुने हो। त्यही भएर चाहिँ महिनावारी रोकेपछि चाहिँ ठिक हुन्छ कि भनेर, त त्यो चाहिँ सबसाइड गर्ने मात्रै रहेछ कि हामीलाई केही दिनको लागि, त्यो चाहिँ फाइनल उपचार चाहिँ होइन रहेछ।
जस्तो कति रोगहरू त अब खानपिन जीवनशैलीको कारणले नै हुने गर्छ नि त, जस्तो त्यस्तो कुनै चिज कुनै कारण चाहिँ छैन, रिलेसन छैन।
हजुर, त्योसँग केही रिलेसन छैन, एन्डोमेट्रोसिसमा चाहिँ त्यस्तो केही रिलेसनै छैन।
जस्तो इन्डोमेट्रियोसिस भइसकेपछि चाहिँ जस्तो कतिलाई मेन्टल हेल्थको समस्या पनि आएको कुराहरू पनि सुनिन्छ, यो रिलेसन के छ मेन्टल हेल्थसँग?
यस, एकदम एकदमै तपाईँले राम्रो कुरा उठाउनु भयो, किनभनेको चाहिँ विदेशमा चाहिँ एन्डोमेट्रियोसिसको पेसेन्ट्सहरू चाहिँ 3 पटक 4 पटक अपरेसन गरिसकेको छ र एन्डोमेट्रियोसिस फेरि भएर चाहिँ हामीले अपरेट गर्न परेको छ भने चाहिँ पहिला चाहिँ साइकोलोजिकल काउन्सिलिङमा जान्छ उहाँहरू। साइकोलोजिकल काउन्सिलिङ 4 सेसन 6 सेसन भन्दो रहेछ कि त्यो काउन्सिलिङ सेसन सकिसकेपछि मात्रै उहाँहरू अपरेसनको लागि आउनुहुन्छ। यसले के गर्दो रहेछ भने चाहिँ पेन, सिभियर पेन यस्तो हुन्छ कि लाइफमा अरू के काम गर्नै सक्दैन म, त्यस्तै आफ्नो शरीरलाई के भन्ने प्यारालाइज नै बनाइदिएको जस्तै कि म पेनले गर्दाखेरि चाहिँ आफ्नो शरीरलाई चाहिँ म अरू के काममा कन्सन्ट्रेसन गर्न नसक्ने, अरू के काम गर्न सक्दै नसक्ने भनेपछि चाहिँ लाइफ त यतिकै वेस्ट भयो जस्तै फिल हुने कि त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे डिप्रेसनमा जाँदो रहेछ। एन्ड एन्डोमेट्रियोसिस चाहिँ रोग राम्रो ठाउँमा उपचार गर्दा गर्दा पनि second time third time operation चाहिँ कमन नै रहेछ, किनभने त्यो टिस्युजलाई रोक्न एकदम गाह्रो हुँदो रहेछ कि त्यही भएर त साइन्टिफिकली एकदम रिसर्च भएको ठाउँ हो कि यो। त्यस कारणले गर्दा if you have already had 3 operation 4 operations before, psychological counsel डक्टरले पहिला हेर्दैन रहेछ, हिस्ट्री हेऱ्यो होइन, उहाँलाई हामीले पहिला भेट्ने होइन, साइकोलोजिकल काउन्सिलिङ पहिला गर्न पर्यो, पेसेन्टको मनलाई शान्त पार्न पर्यो, पहिला सबै कुरा बुझ्न पर्यो, उहाँले आफ्नो मनलाई बलियो बनाउनु पर्यो, त्यस पछाडि मात्रै we can go for treatment भन्दो रहेछ कि। This is also something I am going to add up मैले फ्युचरमा साइकोलोजिकल काउन्सिलिङ एन्डोमेट्रोसिसको। तर हाम्रो यहाँ चाहिँ काउन्सिलिङ सेसन्सहरू पनि हामी गर्दाखेरि चाहिँ मलाई एउटा समस्या के लाग्छ भने चाहिँ सधैँ पेसेन्ट्सहरू चाहिँ हतारमा आउनुहुन्छ कि आफ्नो ट्रिटमेन्टको लागि चाहिँ समय निकालेर आउनु हुँदैन, अनि उहाँहरू चाहिँ काउन्सिलिङको लागि जानुपर्छ भने समय छैन भन्नुहुन्छ कि।
हजुर हजुर, एक्ज्याक्टली।
सो यदि मैले काउन्सिलिङ सेसन राखे पनि will it be a राम्रो कुरा कि it will be a failure, मलाई थाहा छैन नेपालमा चाहिँ। बट एकदम जरुरी, एकदम जरुरी।
तर एकदमै जरुरी छ नि होइन काउन्सिलिङ त?
फिजियोथेरापी पनि जरुरी रहेछ एन्डोमेट्रोसिसमा, त्यो पनि मलाई थाहा थिएन।
हजुर
अनि हामीले यो काउन्सिलिङ सेसनको बारेमा पनि मलाई थाहा थिएन। सो धेरै नयाँ कुराहरू सिकेँ कि मैले चाहिँ त्यहाँ।
हजुर। एन्डोमेट्रियोसिस चाहिँ जस्तो अरू कति रोगहरू चाहिँ जीवनशैलीको कारणले लाग्ने रोगहरू भए, जस्तो यो एन्डोमेट्रियोसिस चाहिँ जीवनशैली नै यसले बिगार्ने भयो होइन, यो कारणले गर्दाखेरि।
बिगार्ने नै भयो, लाइफलाई एकदमै डिप्रेसिङ मुडमा लिएर जाने यो एउटा रोग नै रहेछ।
हजुर, मैले सुन्दै आएको पनि थिएँ। जस्तो अब यसले प्रजनन स्वास्थ्यमा कतिको असर गर्छ त? अब कति मैले सुन्छु जस्तो यो भइसकेपछि गर्भधारण गर्न अलिकति जटिलताहरू पनि आउँछ, यदि बेबी चाहन्छ भने चाहिँ पहिला यो ट्रिटमेन्ट गर्नुभन्दा अगाडि अरू नै उपायहरू अपनाउनुपर्छ भन्ने पनि सुन्छु होइन, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
सो एन्डोमेट्रियोसिसले के गराउँछ भने चाहिँ हाम्रो एन्डोमेट्रियोटिक टिस्युजहरू छ नि, हामीले ग्लु जस्तै हुन्छ, गम जस्तै हुन्छ कि हाम्रो गम जस्तै हुन्छ। अनि गम जस्तै भएको भएर चाहिँ जहाँ जहाँ यो टिस्यु टाँसेर जान्छ नि त्यहाँ चाहिँ त्यहाँको टिस्युजहरू चाहिँ एकदम कडा भएर जाने कि इभन सेक्सुअल लाइफमा पनि डिस्टर्ब हुन्छ कि त्यो टिस्युजहरू जहाँ जहाँ हुन्छ भजाइनाको पार्टहरूमा टाँसेर जान्छ, पाठेघरको पछाडिहरू टाँसेर जान्छ।
हजुर हजुर हजुर।
एन्ड because of this पेसेन्टको अन्डाशयमा पनि जुन एन्डोमेट्रियोटिक टिस्युजहरू हुन्छ, अन्डाको क्वालिटीहरू घटाएर जान्छ, कहिले कहिले गर्भनलीहरू सुन्निएर जान्छ and patient lands in infertility. पछि गएर चाहिँ बच्चाको लागि चाहिँ हामीले एन्डोमेट्रियोटिक पेसेन्ट्सहरूमा चाहिँ के भन्छु भने चाहिँ if you are not planning egg freezing गराउनु, अन्डा फ्रिज गरेर राख्नु, किनभने तपाईँको अन्डाको क्वालिटी चाहिँ घट्दै जान्छ अथवा तपाईँको गर्भनली बिग्रेर गए पनि चाहिँ भोलि गएर भविष्यमा तपाईँ आइभिएफमै ल्यान्ड अप हुने नै हो। सो तपाईँले यो कुराहरू चाहिँ पहिला भविष्यको कुरा हामीले पहिला नै गर्नुपर्ने त्यस्तो देख्छ कि। अनि यस एन्डोमेट्रोसिसले इन्फर्टिलिटी निसन्तानपन चाहिँ गराउँछ, असर गर्दछ।
असर गर्छ भनेर बुझ्दा भयो।
हजुर,
अब यो कसरी खास पत्ता लगाइन्छ, यो डायग्नोसिसको प्रोसेसहरू के हुन्छ खास यसमा?
मेन चाहिँ एमआरआई नै हो। तर एमआरआई पनि मैले त्यही कुरा एक हप्तादेखि मेरो रेडियोलोजिस्ट हाम्रो जुन भिडियो एक्सरे गर्ने डाक्टर साहबहरूसँग मैले गरिरहेको छु। हामीले किन रिडिङमा जसरी विदेश गरिन्छ, त्यसरी किन गरिरहेको छैन, हामीले एकदमै डिपली रिड गर्नुपर्छ यसलाई भनेर। सो हामी चाहिँ कोलाबोरेसनमा गर्नुपर्ने रहेछ कि एउटा बिरामीको हामीले एमआरआई गरायो भने चाहिँ त्यो एमआरआईमा चाहिँ मैले क्लिनिकल फाइन्डिङ के थियो, उहाँको चाहिँ के सस्पेक्ट गरिरहेछ, पेसेन्ट के कम्प्लेन लिएर आउनुभएको छ, यसमा चाहिँ कहाँ कहाँ हामी अझै फोकस गरेर हेर्ने हो भनेर। अनि त्यस पछाडि बल्ल हामी एमआरआईको रिपोर्ट चाहिँ रेडियोलोजिस्ट र गाइनोकोलोजिस्ट मिलेर निकाल्न पर्ने रहेछ, which we have started होइन। अहिले एक हप्तादेखि त कन्टिन्युसली मेरो 6 बजेको बेलुकाको चाहिँ it's fix MRI रिडिङको लागि र एमआरआई रिडिङबाट चाहिँ मेन चाहिँ एमआरआई रिडिङबाट नै हामीले डायग्नोज गर्ने नै हो।
हजुर, यसको उपचार चाहिँ सर्जरी नै हो?
अहिलेसम्म चाहिँ कुनै पनि मेडिकेसन आएको छैन यसको। म यहाँभन्दा इभन वान मन्थ अगाडि चाहिँ एन्डोमेट्रोसिस 2 सेन्टिमिटर 3 सेन्टिमिटरको एन्डोमेट्रोसिस के गर्नु पर्दैन, अहिलेको लागि चाहिँ मेडिसिन भनेर भन्थ्यो। तर नो, यसको पनि सर्जरी भनेको चाहिँ हामीले पहिला के गर्थ्यौँ भने जहाँ एन्डोमेट्रोसिस देखियो, ओभरीमा देखेको छ भने खुर्केर त्यो सिस्टलाई फाल्थ्यो। त्यो होइन रहेछ।
हजुर।
बिरामीको एज, उमेर कति भएको छ, उहाँको बच्चा पाउन बाँकी छ कि छैन, अहिले के प्लान छ, अथवा उहाँको एउटा बच्चा, सो एज अनुसार र उहाँको फ्युचर प्लान अनुसार, सिम्टम्स अनुसार उपचारको प्रविधि पनि धेरै छ। सो हामीले धेरै इन्स्ट्रुमेन्ट्सहरू पनि अपडेट गर्नुपर्छ, जस्तो प्लाज्मा जेट भनेको उपचार हुन्छ, sclerotherapy, so different ways of हामीले एउटा I think whole over Nepal गर्ने चाहिँ हामीले है एन्डोमेट्रोटिक टिस्यु ओभरीमा देख्यो भने चाहिँ या त धेरै गाह्रो भयो भने ओभरीलाई निकाल्ने नै हो, धेरै गाह्रो छैन भने ओभरीको सिस्टको भाग निकाल्ने हो, जुन हाम्रोमा अब त्यसरी हुँदैन। मेरो टिममा गर्ने भनेको चाहिँ एक्ज्याक्टली लाइक हामीले मैले फ्रान्समा सिकेको। सो मसिन्सहरू पनि अपडेट हुन पर्यो, मसिन्सहरू हामीले त्यो अनुसार हामीले मगाउनु पर्यो। बट यस, एन्डोमेट्रोसिसको ट्रिटमेन्ट is surgical नै हो भनेर भन्न चाहन्छु। मेडिसिनले चाहिँ 100% निको हुँदैन, इभन सर्जिकलले पनि 100% निको हुँदैन, तर त्यसको रिकरेन्स रेट मेडिकल ट्रिटमेन्टभन्दा चाहिँ एकदमै बेटर हुन्छ।
हजुर, यहाँले त अब भर्खरै बाहिरबाट पनि यसको बारेमा अपडेटेड भएर आउनुभएको छ होइन?
हजुर,
नेपाल चाहिँ कतिको अपडेटेड हुन सकेको छ नयाँ टेक्नोलोजीहरूको सिलसिलामा यो एन्डोमेट्रियोसिसको क्षेत्रमा चाहिँ?
पहिला त हाम्रो हजार वर्ष पुरानो जुन ओपन सर्जरी छ नि, यो पहिला त बन्दै गर्न पर्यो एन्डोमेट्रोसिसको पेसेन्ट्सहरूमा। एन्डोमेट्रोसिसमा निस्किने ग्ल्यान्ड नै, त्यो ग्ल्यान्ड नै ग्लु जस्तै हुन्छ। त्यो ग्लु जस्तै भएको भएर टाँसिने समस्या धेरै छ नि, एडिसन भनिन्छ क्या हामीले।
हजुर।
त्यो टाँसिने समस्याले गर्दाखेरि चाहिँ त्यो अपरेसन सबभन्दा जटिल मानिन्छ, हाई कम्प्लिकेसन हुने चान्स छ। त्यो माथि हामीले ओपन सर्जरी गरिदिन्छ। ओपन सर्जरीको आफ्नो बेफाइदा भनेको त एडिसन नै हो। सो फर्स्ट चाहिँ हामीले ओपन सर्जरी बन्द गर्न पऱ्यो। सो सबै ठाउँमा हामी ल्याप्रोस्कोपिक सर्जरी नै गर्न पऱ्यो, जुन नेपालमा I think 10% पनि हुँदैन होला। इभन काठमाडौँ, हामी नेपालको कन्ट्याक्स कुरा नगरौँ नि, अहिले त काठमाडौँमा I think 10 to 15% होला।
हजुर।
I think still 80-85% त ओपन सर्जरी नै भइरहेछ। म एभ्री डे एउटा दुइटा तिनवटा पेसेन्ट त ओपन सर्जरी गरेरै आएको नै देखिन्छ। अनि बल्ल अपरेसन गरिसकेपछि तपाईँले हामीलाई टिकटकमा देखियो, फेसबुकमा देखियो भनेर भन्नुहुन्छ कि। सो टेक्नोलोजी चाहिँ हामी ओपनबाट ल्याप्रोस्कोपी जानु पर्यो। Then comes robotic, जुन नेपालको लागि चाहिँ धेरै टाढा छ भन्नुहुन्छ सबैजनाले, तर मेरो एउटा ड्रिम छ रोबोटिकको लागि चाहिँ, किनभनेको चाहिँ मैले यति पढेर आएपछि एउटा रोबोटिक चाहिँ गर्नु नै पर्छ भनेर जस्तै लाग्छ। त्यो बाहेक प्लाज्मा जेट भयो होइन, इन्स्ट्रुमेन्ट्सहरू थुप्रै छ, टेक्नोलोजीहरू थुप्रै छ। त्यो कुराहरू चाहिँ बिस्तारै गरेर लिएर आउनुपर्छ। हामीले पेसेन्ट्सहरू जब बुझ्न थाल्छ, यो उपचारको प्रविधि थाहा हुन्छ नि, त्यस पछाडि बिस्तारै बिस्तारै हामीले पनि आफ्नो इन्भेस्टमेन्टहरू बढाउनुपर्छ कि। एकैचोटि सबै ल्यायो, हाम्रो बिरामीहरूले बुझेकै छैन होइन, अनि त्यो इन्भेस्टमेन्टको आउटकम नै हुँदैन कि। मेन समस्या यहाँ नेपालमा भनेको चाहिँ पेसेन्ट र डक्टरको कोअर्डिनेसन र डक्टरले के भनिराख्नु भएको छ र हामी कुन डक्टरको ठाउँमा पुगेको छ र हामीले जुन उपचार भनिरहेको छ त्यो उपचार मेरो लागि ठिक हो कि होइन, cross check with international doctors होइन, त्यो चाहिँ अलिक कम नै गरिन्छ जस्तै लाग्छ क्या मलाई। जस्तो मैले हालैमा म छुट्टीमा जानेभन्दा अगाडि एउटा बिरामी देखेको थियो, दुईपटक उहाँले पनि, तर दुवैपटक उहाँले दूरबिनको माध्यमबाट, एउटा चाहिँ एउटा डक्टर साहबले अनि अर्को चाहिँ अर्को डक्टर साहबले, अनि त्यही अर्को डक्टर साहबको टिमले आइभिएफ पनि गरिसकेको छ। सो उहाँहरू चाहिँ एकदम डिप्रेसनको फेसमा गइसकेको थियो। एन्ड I recommended, होइन, इन्डियाको one of the best doctors, तपाईँहरू सक्नुहुन्छ भने चाहिँ उहाँको ठाउँमा I can do it, but तपाईँहरूले होइन हामीलाई एकदमै राम्रो नै अब चाहिन्छ, रोबोटिक नै हो भनेर सोच्नु भएको छ भने चाहिँ yes, this are the options भनेर त्यति चाहिँ भन्न सक्नु पऱ्यो कि एउटा डक्टर भएपछि चाहिँ। And they went to Mumbai त्यसको लागि चाहिँ।
हजुर।
सो त्यो कुराहरू चाहिँ हामीले पनि गर्न सक्नु पऱ्यो कि पेसेन्ट आइसकेको छ, म नै सबै गर्छु भनेको त्यो फिलिङ चाहिँ हटाउनुपर्छ हामीले।
अहिले पनि बढी चाहिँ ओपन सर्जरी नै हुने गरेको छ यसको उपचारमा।
यस, ओपन सर्जरी नै
र यहाँ आफूले चाहिँ अब ल्याप्रोस्कोपी, जसलाई एन्डोस्कोपिक पनि भनिन्छ नि होइन, यसलाई अझ अलिकति ब्रिफ गरिदिनु न, यो अब ल्याप्रोस्कोपिक उपचार चाहिँ के हो, कतिलाई त्यसको बारेमा विस्तृत थाहा नहुन सक्छ।
एन्डोस्कोपिक सर्जरी।
नर्मली हामीले बुझ्ने चाहिँ दूरबिनको माध्यमबाट भन्ने चाहिँ थाहा छ होइन धेरैलाई, अझ यसलाई विस्तृत।
हजुर। सो दूरबिनको माध्यमबाट नै हो त्यो भन्दाखेरि चाहिँ हामीले दूरबिन हाल्ने, क्यामेरा हालिसकेपछि स्क्रिनमा हेरेर हामीले इन्स्ट्रुमेन्ट्सहरूको माध्यमबाट गर्ने। तर डिफ्रेन्स छ फेरि। हाम्रो आजकल नेपालको चलन चाहिँ फेसबुकभन्दा पनि टिकटक हेर्ने धेरै, किनभने म पेसेन्टको फिडब्याक्सहरू लिइरहेको हुन्छ कि टिकटकमा यस्तो छ, टिकटकमा यो हेऱ्यो, टिकटकमा ऊ त्यो हेरिसकेको छ भनेर चाहिँ। सो ल्याप्रोस्कोपिक सर्जरीमा पनि हामीले जुन इन्स्ट्रुमेन्ट युज गर्छ नि, त्यो इन्स्ट्रुमेन्टको सबै लेभल्सहरू हुन्छ कि।
हजुर।
इन्स्ट्रुमेन्ट हामीले बाइपोलर युज गरेको छ भने चाहिँ त्यहाँ अलिकति छाला अलिकति कालो बनाउने, भित्र अलिकति छाला चाहिँ जल्ने बढी हुन्छ। त्योभन्दा बेटर एउटा इन्स्ट्रुमेन्ट के छ, हार्मोनिक छ, लिगास्योर छ, थन्डरबिट छ। तर नेपालमा चाहिँ दूरबिनको माध्यममा किन सिम्पल एउटा पाठेघरको अपरेसन गर्न आउने बिरामीले मलाई भन्नुहुन्छ कति खर्च लाग्छ भने, if I से ए मेरो ठाउँमा 10 रुपियाँ भने, ओहो त्यहाँ हामी त अर्को डक्टर साहबकोमा हिजो देखाउन गएको थियो, उहाँले त 8 रुपियाँ भन्दै हुन्थ्यो, भयो भयो होस् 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 हामी नगराउने भनेर पनि जानुहुन्छ कि। They don't ask the second question कि किन डाक्टर साहब, हामी त हिजो एउटा डाक्टर साहबकोमा गएको थिएँ, उहाँले चाहिँ हामीलाई 8 रुपियाँ भने, हजुरले 2 रुपियाँ किन बढी भन्नुभयो? हजुरलाई त हामीले यति विश्वास गरेर आएको छ, हजुरले 2 रुपिस एक्स्ट्रा चाहिँ किन लिने भयो त भनेर। एन्ड अलमोस्ट I think हामी एक अर्काले डाक्टर साहब, हामी जति डक्टर्सहरू प्र्याक्टिस गरिरहेको छ, हामी एक अर्काले सबैलाई चिन्छौँ र what type of instruments we have in our operation थिएटरभित्र के छ सब एकअर्काको it's like खुल्ला च्याप्टर नै छ कि।
हजुर।
सो मेबी उहाँको अपरेसन थिएटरमा भएको इन्स्ट्रुमेन्ट भन्दा मेरो इन्स्ट्रुमेन्ट बेटर छ, that's the reason म 2 रुपिस बढी लिइरहेको छु होइन। त्यो कुरा चाहिँ बुझ्दै बुझ्दैन कि नेपालमा चाहिँ।
हजुर।
सो दूरबिनको माध्यमबाट गर्ने भन्यो भने चाहिँ it should be same for everyone भनेर बुझ्दो रहेछ कि, तर त्यसो चाहिँ होइन।
हजुर। ल्याप्रोस्कोपिक गर्दाखेरि जस्तो इन्स्ट्रुमेन्टहरूको कुरा गर्नुभयो नि यहाँले, जस्तो कुनै इन्स्ट्रुमेन्टहरू रिपिटेडली युज हुन्छ कि हुँदैन भन्ने जिज्ञासा धेरैलाई हुनसक्छ।
हजुर, यस, फ्रान्समा अपरेसन गरेर जब बिरामीको सबै ड्रापिङ गरेर निस्किने, सबै एकैचोटि जति सामान युज हुन्छ सबै फालेर अलिअलि इन्स्ट्रुमेन्ट्सहरू जस्तो ग्रास्परहरू भनेको अलिकति चेप्नीहरू त्योहरू चाहिँ है उहाँहरूले चाहिँ प्लाज्मा स्टेरिलाइजेसनको लागि पठाउनुहुन्छ। I think 80 to 85% चाहिँ डिस्पोज गर्नुहुन्छ। हाम्रोमा चाहिँ 85%देखि 90% चाहिँ हामीले रियुज गर्छु र 10% डिस्पोज गर्छु। कहिले कहिले ट्रकारहरू जुन छिराउने बेलामा हामीले पेटमा प्वाल पार्ने बेलामा त्यो सामानहरू युज गरिरहेको हुन्छ नि, त्योहरू चाहिँ डिस्पोज गरिन्छ होइन। अदरवाइज हामीले रियुज नै गर्छौँ, किनभनेको चाहिँ इन्स्ट्रुमेन्ट्सहरू यति महँगो हुन्छ। जस्तो मैले एउटा इन्स्ट्रुमेन्ट युज गर्छौँ जहाँ पाठेघरलाई चाहिँ केही पनि ब्लिडिङ नगराएकै, कहीँ पनि नजलाएकै छालामा चाहिँ त्यो एनर्जी वेभले मात्रै वेभ हुन्छ कि त्यो सिल मात्रै हुन्छ। हामीले एउटा प्लास्टिकले सिल गर्ने बेलामा त कालो धागो जस्तो देखिँदैन नि, तर हामीले त्यही कुरालाई चाहिँ सिल गर्दाखेरि क्यान्डल बालेर, हामीले एउटा मोमबत्ती बालेर गर्दाखेरि त कालो भएर जान्छ नि। त्यो सिल गर्दाखेरि चाहिँ कालो नबनाएर पनि त्यसरी टिस्युमा पनि गर्न मिल्छ कि, तर त्यो एउटा इन्स्ट्रुमेन्टको लाखौँ लाख रुपियाँ पर्छ कि, इन्स्ट्रुमेन्टको जेनेरेटर होइन जुन प्रयोग गरिन्छ। सो त्यस्तो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ हामी स्टेरलाइज गरेर, हामीले अटोक्लेभ गरेर त्यसलाई चाहिँ रियुज गरिन्छ, किनभनेको चाहिँ नेपालको कन्ट्याक्समा छ, बट फरेन कन्ट्रिजमा चाहिँ त्यो चाहिँ रियुज हुँदैन।
हजुर, यत्तिकै पनि यो उपचार महँगो छ भनिन्छ होइन, इन्स्ट्रुमेन्टहरू महँगो छ, अब त्यो सबै डिस्पोज गर्न पोसिबल पनि छैन होला र बिस्तारै त्यो।
हजुर हजुर हजुर, पोसिबल पनि छैन। तर त्यो बिग्रेको पनि हुँदैन। जस्तो फर्स्ट इन्स्ट्रुमेन्ट फर्स्ट एउटा केस भइसकेको छ, सो सेकेन्डमा हामीले युज गर्दाखेरि धेरै पेसेन्ट्सहरूलाई, जस्तो अब यो पोडकास्ट सुनिसकेपछि कतिले चाहिँ मेरो इन्स्ट्रुमेन्ट चाहिँ नयाँ खोलेरै गरिदिनु है भनेर भन्नुहुन्छ क्या मलाई। अनि त्यो बिग्रेको हुँदैन, It's just that कम्पनीले त्यो डिस्पोजेबल हो भनेर मात्रै हुन्छ, तर त्यो बिग्रेको चाहिँ हुँदैन। त्यो चलाउन मिल्ने 8-10वटा केसमा चलाउन मिल्ने नै हुन्छ कि त्यहाँको ब्लेड हुन्छ भित्र, त्यो 8-10वटामा चलाउन मिल्ने नै हुन्छ। तर धेरैजनाले चाहिँ अब यो पोडकास्ट सुनिसकेपछि अपरेसन गर्न आउँदाखेरि डाक्टर साहब मेरो चाहिँ एकदम भिडियो पनि बनाइदिनु, तपाईँले त्यो इन्स्ट्रुमेन्ट खोलेको र मलाई च्यापेको पनि देखाइदिनु भनेर लास्ट टाइम एउटा पोडकास्टमा पनि यसरी नै भनेको थियो। अनि त्यो उहाँहरूले त्यसरी भयो, त्यो स्टेरलाइज नै हुन्छ, बडीमा कुनै असर चाहिँ हुँदैन।
हजुर, डक्टर आफै पनि त कन्सर्न हुन्छ नि होइन, मतलब इन्फेक्सन नहोस्, कसरी राम्रो सँग सफल गर्ने, त्यो उपचारलाई चाहिँ सफल बनाउने भन्नेमै त यहाँहरूको ध्यान हुन्छ नि होइन।
हजुर हजुर, होस्, हजुर, हो, हजुर हजुर
हजुर, एन्डोमेट्रोसिसको कुरा गरिरहँदाखेरि नि जस्तो अब हामी उपचारको कुरा गरिरहेका छौँ, कतिलाई कतिचोटि गर्नुपर्छ भन्ने पनि हुनसक्ला, एकचोटि ल्याप्रोस्कोपिक गरेर त्यो समस्या पुरै समाधान हुन्छ भन्ने पनि नहुन पनि सक्ला, यसको के हुन्छ अवस्था?
हजुर। एन्डोमेट्रोसिस म्याक्सिमममा 60%सम्म पनि रिकरेन्स हुने चान्सेस हुन्छ, बट राम्रो सेन्टरमा गर्दाखेरि चाहिँ, वान अफ the best सेन्टरमा गर्दाखेरि चाहिँ it's 2 to 3% हो।
यो एन्डोमेट्रोसिसको सर्जरी गरिसकेपछि, ल्याप्रोस्कोपी गरिसकेपछि चाहिँ फेरि बल्झिन्छ कि बल्झिँदैन यो समस्या भन्ने पनि धेरैको जिज्ञासा हुनसक्छ, कतिचोटि गर्नु पर्ला भन्ने पनि हुनसक्ला, यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
सो साइन्टिफिकली अहिलेसम्म कुनै पनि डक्टरको हातबाट र अथवा कुनै रिसर्चले चाहिँ एन्डोमेट्रोसिसको एकचोटि सर्जरी गरेर 100% निको हुन्छ भन्ने चाहिँ कहीँ पनि साइन्टिफिकली प्रुफ भएको कुनै पनि डेटा छैन। सो मैले यही इन्टरभ्यूमै 4 पटक 5 पटक अपरेसन गर्दाखेरि चाहिँ धेरैजनाको साइकोलोजिकल काउन्सिलिङ गर्न पर्ने कुराहरू पनि मैले उठाइहालेँ। बट यस, 60%सम्म म्याक्सिमम् रिकरेन्स छ, बट एउटा राम्रो ठाउँमा एन्डोमेट्रोटिक स्पेसलिस्टसँग गराउँदाखेरि चाहिँ it's minimum त्यो 60%भन्दा 2 to 3%मा जान्छ। सो लेस देन 3% रिकरेन्स र अराउन्ड 60% रिकरेन्समा यो दुइटाको बिचमा धेरै ठुलो ग्याप रहेछ। जुन मैले एउटा हामीले यो उपचार गर्दाखेरि, अपरेसनै गर्दाखेरि दूरबीनको माध्यमबाट चाहिँ हामीले टिस्युजहरूलाई कसरी ट्रिट गर्ने, कसरी राख्ने, कहाँ राख्ने, कसरी कुन तरिकाले गर्ने भनेको त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। सो उपचार गराउँदाखेरि चाहिँ 3%को हिसाबले गराउने कि 60%को हिसाबले गराउने, त्यही कुरा भयो। बट 100% रोग बल्झिँदैन र कतिपटक गर्न पर्ने हो भनेको अहिलेसम्म साइन्टिफिकली कुनै पनि आन्सर छैन।
हजुर, यो अपरेसन सर्जरी भन्ने बित्तिकै अलि एक किसिमको डर लाग्छ नि त होइन पेसेन्टलाई, जस्तो अब यो पनि एक किसिमको सर्जरी नै भयो र जस्तो यसको कम्प्लिकेसनहरू पनि के के हुनसक्छ भन्ने खालको पनि पहिल्यै जान्यो भने अझ हामीलाई सहज हुन्छ नि त।
हजुर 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 हजुर।
सो कम्प्लिकेसनहरू केही रहन सक्छ?
यस, कम्प्लिकेसन हुने, पिसाब एकदम धेरै टाँसेको छ भने पिसाबको नलीहरू इन्जुरी हुन सक्ने, पिसाबको थैली एकदम टाँसेको छ भने चाहिँ पिसाबको थैली इन्जुरी हुन सक्ने, दिशा घर आन्द्राको भाग एकदम टाँसेर एन्डोमेट्रियोटिक टिस्युजले कडा बनाइसकेको छ भने चाहिँ त्यहाँ काटेर जोड्दाखेरि चाहिँ पछि गएर लिकहरू भएर चाहिँ फिस्टुला फर्मेसनहरू हुन सक्ने सम्भावना र एन्डोमेट्रोसिस रोगले गर्दाखेरि इभन किडनी फेलियरसम्म पनि हुनसक्छ भन्ने पनि यो पनि जानकारी दिन चाहन्छु। It's not कि एन्डोमेट्रोसिस रोगले चाहिँ पाठेघरको वरिपरि मात्रै डिस्टर्ब गर्ने होइन रहेछ, एकदम टाढाभन्दा टाढासम्म पनि पुगेर एन्डोमेट्रोसिसलाई किडनीसम्म पनि फेलियर गराउन सक्ने क्षमता र यो रोग चाहिँ एकदम कम्प्लिकेटेड केस हो। यो रोग उपचार गर्दाखेरि चाहिँ हरेक कम्प्लिकेसनको बारेमा एक्सप्लेन गरेर यसको बारेमा लिखित रूपमा सही छाप गरेपछि मात्रै फ्रान्स साइडमा पनि यो रोग यसो हुँदाखेरि चाहिँ यो कम्प्लिकेसन भए पनि चाहिँ यसको बारेमा पहिला नै पूर्ण रूपमा जानकारी पाएको थियो र यो रोग कम्प्लिकेटेड रोग नै हो भनेर त्यसरी गरेर गर्दो रहेछ त्यहाँबाट
सक्दो चाँडो उपचार गर्न सकियो भने धेरै जटिलताहरूबाट जोगिन सकिन्छ है।
भने कम्प्लिकेसन यस, एकदम एकदम एकदम।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो एन्डोमेट्रियोसिसको कुरा गरिरहँदाखेरि एडेनोमायोसिसको कुरा पनि रहन्छ, यस बिचमा के फरक छ भन्ने कुराहरू पनि धेरैलाई लाग्न सक्ला।
यो रोग पाठेघर बाहिर गए पनि चाहिँ यसलाई एन्डोमेट्रोसिस भनिन्छ। पाठेघर भित्र नै रह्यो, पाठेघरको मासुमा गएर यो एन्डोमेट्रोटिक ग्ल्यान्ड्सहरू फैलियो भने चाहिँ यसलाई हामी एडिनोमायोसिस भनेर भनिन्छ। र एडिनोमायोसिसको आजको मितिमा सबभन्दा बेस्ट उपचार भनेको माइक्रोवेभ एब्लेसन अपरेसन, दूरबिनको माध्यमबाट चाहिँ पाठेघरमा चिरफार नगरिकै, त्यो मासुको भाग नकाटिकै हामीले त्यो मासुलाई चाहिँ वेभ, एनर्जी वेभ दिएर चाहिँ त्यो मासुको भागलाई सुकाउने and microwave ablation whole over नेपालमा हाम्रो टिमसँग मात्रै उपलब्ध छ।
हजुर, एन्डोमेट्रियोसिसको सर्जरी गरिसकेपछि, ल्याप्रोस्कोपिक उपचार गरिसकेपछि कतिको हामीले ध्यान दिनुपर्छ, खानपान, जीवनशैली हुन्छ नि, कति टाइम लाग्छ हामीलाई रिकभर हुनको लागि?
रिकभरी त जसरी अरू ल्याप्रोस्कोपिक सर्जरी जसरी नै विदिन अ विक नै हुन्छ, बट मेन्टल, एकदम मेन्टली स्ट्रङ हुन पर्यो, लाइफ हेल्दी लाइफ बिताउनु पर्यो।
हजुर।
एन्ड पोस्ट सर्जरी यदि तपाईँको नर्भ्सहरू इन्भल्भ भएको थियो भने चाहिँ फिजियोथेरापी पनि एकदम इम्पोर्टेन्ट एउटा कुरा रहेछ। And there is a very hot topic going on whole over Europe र अमेरिकामा, नर्भ पेल्भियोलोजी भनेको मलाई थाहा थिएन। एकजना डक्टर साहब मसँग फेलोसिप गर्न आउनुभएको, उहाँ न्युयोर्कबाट आउनुभएको, अनि नर्भ पेल्भियोलोजीको चाहिँ डक्टर्सहरू कति छ भनेर उहाँलाई सोध्ने बेलामा चाहिँ म ब्लाइन्ड भएँ, तर मलाई चाहिँ मैले जानेन भनेको चाहिँ भन्न यति अप्ठ्यारो लाएर चाहिँ नेपालमा त छैन भने, अनि तुरन्त उहाँ फर्किने बित्तिकै मैले नेट खोलेर हेर्दाखेरि चाहिँ नर्भ पेल्भियोलोजी भनेको चाहिँ एन्डोमेट्रियोसिस नसामा भएको त्यो ट्रिटमेन्ट गर्नको लागि चाहिँ यसमा रिसर्च गरिरहेको डक्टर्सहरूलाई चाहिँ नर्भ पेल्भियोलोजी भनेर भनिँदो रहेछ, जुन भर्खरै फ्रान्स गएर पहिलोचोटि मैले मेरो जिन्दगीमा सुन्यो। र यसको पनि डक्टर्सहरू थुप्रै production whole over world wide production भइसकेको रहेछ भने चाहिँ अचम्म लाग्यो। सो यस, हामी बाहिर विदेश गइराख्नुपर्छ, 2-3 वर्षमा एकचोटि आफूलाई अपडेट गर्नुपर्छ भनेको चाहिँ यो चाहिँ मेरो एउटा लाइफको एउटा एम नै भयो अब चाहिँ।
हजुर, डक्टरको पनि सिक्ने क्रम चाहिँ कहिले पनि सकिँदैन है।
सकिँदैन। हजुर।
हजुर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रो दर्शकलाई कुनै कुरा भन्नै मन लागेको जो महिला दिदीबहिनीहरूलाई विशेष गरिकन यहाँको सन्देश के छ?
एन्डोमेट्रोसिस रोगलाई चाहिँ एकदम जटिल रूपमै लिनुपर्छ हामीले। एन्डोमेट्रोसिस रोग एन्डोमेट्रोसिस स्पेसलिस्टसँगै गराउनुपर्छ। नेपालमा मैले पहिलो पटक यही कुरा सिकेर, गर्न त गरि नै रहेको थियो तर थुप्रै नयाँ कुराहरू सिकेर आएको छु। र एन्डोमेट्रोसिसको रोग उपचार गर्दाखेरि चाहिँ उमेरको हिसाबले टेक्नोलोजी यति धेरै फरक रहेछ। त्यही भएर चाहिँ यहाँहरूले पनि आफ्नो यो एन्डोमेट्रोसिसको रोगको उपचार गर्दाखेरि चाहिँ आफूलाई एन्डोमेट्रोसिस स्पेसलिस्ट नै रोज्नुहोला भनेर भन्न चाहन्छु। धन्यवाद।
यहाँको समयको लागि, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अति नै व्यस्तता हुँदा पनि आइदिनु भएको छ।
हस्
Thank you so much यहाँलाई।
हस्, thank you so much.
हस्, कार्यक्रम अल अबाउट हेल्थ आजको लागि यति नै। आज हामीले गाइनोकोलोजिस्ट डाक्टर रङ्गिना लाइकम्बमसँग विशेष गरिकन एन्डोमेट्रियोसिसको बारेमा कुराकानी गऱ्यौँ, यसको बारेमा विस्तृत जानकारी दिने प्रयास गऱ्यौँ। आगामी दिनमा अन्य व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा हुन्छौँ। हवस् त, नमस्ते।